नेपालका लागि ओलम्पिकको इतिहासमा पहिलो पदक दिलाएकी पलेशा गोवर्द्धनलाई बुधबार भव्य स्वागत गरिएको छ। पेरिसमा भएको पारा ओलम्पिकमा ऐतिहासिक कांस्य पदक दिलाएकी पलेसालाई त्रिभुवन विमानस्थलमा भव्य स्वागत गरियो। उनलाई खेलकुद मन्त्री तेजुलाल चौधरी, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ लगायत उच्च पदाधिकारी, खेलकुद प्रेमी, खेलकुद तथा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले बाजागाजासहित स्वागत गरेका थिए। त्यसपछि पलेसालाई नगर परिक्रमा गराइएको थियो। उनलाई एयरपोर्ट, गौशाला, पुरानो बानेश्वर, मैतीदेवी, दिल्ली बजार, बागबजार, शहीद गेट, त्रिपुरेश्वर हुँदै राखेपको प्राङ्गणमा पुर्याइएको थियो। राखेपमा उनलाई एक समारोहको बीच स्वागत गरियो। कार्यक्रममा बोल्दै पलेसाले अब नेपालसँग पनि ओलम्पिक पदक छ भन्ने कुरामा गौरव महसुस गरेको बताइन्।
फर्स्ट मेडल हो नेपालको लागि, सबैजना एकदम खुसी छ। एउटा बिग एचिभमेन्ट हो मेरो लागि मात्र होइन, सबै नेपालीको लागि। सो सबैजना प्राउड र एकदम खुसीको माहौल छ। गोल्डको लागि एउटा सर्टेन स्ट्राटेजी बनाएको थियो, त्यो चाहिँ नि पुगेन। But obviously repechage round of 16 complete गरेपछि bronze medal was already on the line. So त्यसको लागि चाहिँ नि अब डेफिनेटली टोकियोमा जे भयो त्यो चाहिँ रिपिट हुँदैन भनेर I was really confident होइन, जसरी पनि फ्रान्सको प्लेयर अनि सर्बियालाई चाहिँ नि जितेर नै मेडल लिएर चाहिँ आउँछु भनेर चाहिँ नि धेरै विश्वास थियो।
यस्तै पलेसाका प्रशिक्षक कविराज नेगी लामाले पलेसाले राष्ट्रको नाम विश्वमा चिनाएकोमा खुसी व्यक्त गरे।
गौरवको साथ भन्छु, नेपालीले पनि ओलम्पिक पारा ओलम्पिकमा मेडल ल्याउँछ भनेर चाहिँ एउटा चाहिँ सन्देश दिएको छ, एउटा चाहिँ खाता खोलेको छ। त्यसमा चाहिँ एकदमै म एउटा खुसीको आँसु झरेको थिएँ त्यो बेला। पेरिसमा चाहिँ हामीले गोल्डकै लागि मलाई लाग्थ्यो मेरो पलेशा गोवर्धन हाम्रो ताइक्वान्डोको खेलाडी चाहिँ ऊ चाहिँ अब फाइनलमा पुग्छ भनेर मेरो पनि कन्फिडेन्स थियो, पलेसा पनि कन्फिडेन्स थियो, तर त्यो चाहिँ फाइनल पुग्नलाई चाहिँ हामीले सकेन।
खेलकुद मन्त्री तेजुलाल चौधरीले पलेसाले खेलकुद क्षेत्रको नै गौरव बढाएको र सरकारबाट प्राप्त गर्ने पुरस्कार शीघ्र उपलब्ध गराउने बताउनु भएको छ।
हामीले एउटा साहसी दृढ विश्वासको साथ त्यति मात्र होइन, नेपाल र नेपालीको लागि गौरव इतिहास कायम गर्न सफल गरेकी पलेशा गोवर्द्धनलाई नेपालले एउटा पदक मात्र होइन, नेपाललाई शिर उच्च राख्नमा अहम भूमिका खेलेको छ।
यस्तै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले 6 दशकको ओलम्पिक सहभागितामा आज गर्व गर्ने दिन आएको बताउनुभयो।
हामीले देशभरि नै उत्सव मनाइराखेका छौँ र सायदै नेपाली खेलकुदमा विरलै हुने, किनभने होला भोलि फेरि अर्को ओलम्पिकमा हामी पदक ल्याउनेछौँ, तर पहिलो पदक यो हो नि, पहिलो पदक त यही हो, बन्यो त्यो इतिहासमा लेखिसक्यो। दोस्रो, तेस्रो, चौथो पदक थुप्रै होला, हामी बनाउने नै छौँ, त्यतातिर हामी लालायत भएर काम गर्ने नै छौँ। तसर्थ यो इतिहास बनाएकोमा म पलेसालाई धन्यवाद दिन चाहन्छु।
पलेसाले पेरिसमा भएको प्यारालिम्पिक्समा K44 category अन्तर्गत महिला 57 केजी मुनि प्रतिस्पर्धामा कांस्य पदक जितेकी हुन्। यो नै नेपाली खेलाडीले ओलम्पिकमा जितेको पहिलो पदक हो। क्यामेरा पर्सन निरनराज बानाको साथ सुदीप सापकोटा, काठमाडौँ।